हामीले चाहिँ एउटा के सोच राखेका छौँ भने यतापट्टिको एउटा रुमलाई चाहिँ हामी गेस्ट रुम बनाउँदैछौँ, अथवा एक हिसाबले भीमबहादुर दाईलाई कमाई गर्ने थलोका रूपमा चाहिँ यतापट्टिको रुम रहोस्। र यो गेस्ट रुममा चाहिँ जो पनि मान्छेहरू नारायणगढ बस्नुहुन्छ अथवा यता नवलपुरका अन्य गैँडाकोटको क्षेत्रमा बस्नुहुन्छ भने चाहिँ धेरै टाढा छैन, मात्रै अलिकति हिँडेर अथवा मोटरसाइकलमा गाडीमा पुल तरेर अलिकति यता आउनुभयो भने भीम दाईको यो रुममा तपाईँ एक रात सुत्न सक्नुहुन्छ। र यो एउटा के प्रयास हो भने अहिले पनि हामी जातीय उत्पीडनका कुराहरू गरिराखेका छौँ, छुवाछुत विरुद्धका विभिन्न अभियानहरू चलेका छन्। ती सबै अभियानको पनि एउटा सबभन्दा ठुलो कारणले गर्दाखेरि यहीँ आउने, यहीँ खाने र यो गेस्ट रुममा मजाले सुत्ने, होटलमा तिर्ने पैसा चाहिँ तपाईँले भोलि बिहान जाँदाखेरि भीम दाईको हातमा हालेर जाने। र त्यो गर्नुभयो भने चाहिँ उहाँलाई पनि हुन्छ नि त्यो 500 रुपियाँ 1000 रुपियाँ महिनाका लागि चाहिँ माग्न जानुपर्ने समय चाहिँ अन्त होला। अहिले आज 51 वर्षको हुनुभयो, अर्को वर्ष 52 बनाउनुपर्छ, 53 54 हुँदाहुँदै यो घर यो पिँढीबाट यहाँ झर्न नसक्ने अवस्थामा आइपुग्नुहुन्छ एक दिन भीमबहादुर विक। त्यो कारणले गर्दा त्यो समयलाई पनि उहाँका लागि चाहिँ यो घर निर्माणले चाहिँ सहयोग गरोस् भनेर नै हामीले यो कोठा चाहिँ कम्प्लिटली गेस्ट रुमका रूपमा राखेका छौँ।
ल, आज उहाँको यो विधिवत रूपमा उहाँको घर हस्तान्तरण भएको छ। एकचोटि जोरदार तालीले उहाँलाई स्वागत गरौँ। आज भीम विकको घर हामीले हस्तान्तरण गरिसकेका छौँ। आजका प्रमुख अतिथि र त्यसै गरी यस अभियानको अभियन्ता र अन्य अतिथिज्यूहरूले उहाँलाई हस्तान्तरण गरिसक्नु भएको छ। र फेरि पनि एकचोटि जोरदार ताली। एकजना अपाङ्ग, एकजना असहाय व्यक्तिलाई घर हस्तान्तरण गर्नुभएको छ। उहाँको बुवा आमा अगाडि रहौँ। खुसी हुनुहुन्छ तपाईँहरू? तपाईँ खुसी हुनुहुन्छ आमा? ल ठिकै छ, धन्यवाद। हाम्रा अतिथिज्यूहरूलाई यथा स्थानमा बसिदिनु म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। योभन्दा पहिले हामीसँग एउटा रुम छ यहाँ, यो ठुलो रुम। यस बारेमा चाहिँ हाम्रा सञ्चारकर्मी विकास सुवेदीलाई केही छोटो भनाइ राखिदिनु म अनुरोध गर्दछु।
फेरि एकपटक सबैजनालाई नमस्कार। कतिजनाले के प्रश्न गर्नुभएको थियो भने यति ठुलो घर चाहिँ भीम विकलाई किन बनाइदिएको हो भनेर एकदमै धेरै क्वेसनहरू थियो। भीम विकलाई चाहिँ एकजना मान्छे छ, दुईजना बुढा बाबाआमा हुनुहुन्छ, अनि तीन तीन कोठाको घर चाहिँ किन बनाइदिएको, एकदमै धेरै क्वेसनहरू आएको थियो। अघिल्लो पटक हामीले चितवनमा बनाएको घरमा पनि हामीले 4वटा कोठा बनाएको थियौँ, त्यहाँ पनि दुईजना दिदी र भाइ मात्रै हुनुहुन्थ्यो। अहिले चाहिँ 3वटा कोठा भाडामा छ र एउटा कोठामा उहाँहरू बस्नुहुन्छ र भाडा चाहिँ 9,000 रुपियाँ आउँछ र त्यो 9,000 रुपियाँले चाहिँ उहाँले चामल किनेर खानुहुन्छ, तरकारी किनेर खानुहुन्छ। र हामीले अभियान चलाउँदाखेरि भीमबहादुरलाई घर त यस्तो राम्रो बनाइदियो, हेर्दा लाउरेको जस्तो छ, तर कमाइ चाहिँ मागेर खायो भने त त्यो त हेर्दा राम्रो देखिँदैन। त्यो कारणले गर्दाखेरि चाहिँ मैले विकासा टिभीमा हालेको भिडियोको पहिलो कमाइबाट उहाँलाई अब आत्मनिर्भर बनाउनुपर्छ भन्ने हिसाबले वेट जोख्ने मेसिन चाहिँ गिफ्ट गरेको थिएँ र उहाँले कहिलेकाहीँ त्यो प्रयोग पनि गरिरहनु भएको छ र पुरानो बानी चाहिँ अझै भीम दाईको गइसकेको छैन, कहिले कहिले माग्नुहुन्छ पनि। तर बिस्तारै उहाँलाई चाहिँ चेन्ज गर्नुपर्ने जिम्मेवारी पनि हामीसँगै छ जस्तो मलाई लाग्छ र त्यो प्रयास उहाँले नमान्दा नमान्दै पनि बिस्तारै सुधार्दै लैजानुपर्छ र त्यो जिम्मेवारी पनि हामीसँगै छ जस्तो लाग्छ। र यहाँ 3वटा कोठा छ यो घरमा र 3वटा कोठा मध्येको यो फ्रन्ट 1 नम्बर र 2 नम्बर कोठा चाहिँ यो 2 चाहिँ भीम दाईलाई, यतापट्टिको 1 चाहिँ बुवा आमालाई र एउटा छेउको सबैभन्दा ठुलो रुम चाहिँ यहाँ खाली छ। र यो खाली रुमको उपयोगिता चाहिँ के हो भने, जस्तो मैले वडा अध्यक्षज्यूहरूलाई पनि भनिराखेको छु, कतिजना भीम विकको बारेमा थाहा पाउनुहुन्छ तपाईँको मिडियाद्वारा, देश विदेश संसारभर रहने मान्छेले भीमबहादुर विकलाई चिन्नुहुन्छ। र यदि उहाँहरूले कतिजनाले यो पटक उहाँलाई घर बनाउन सहयोग गर्नु भएन होला, सायद उहाँको तारतम्यता मिलेन होला, 2000 4000 रुपियाँ पठाउनलाई उल्टो त्यति नै पैसा खर्च हुने देशहरू पनि छन्। त्यो कारणले कतिजनाले सहयोग गर्ने मन थियो, अहिले तत्काल गोजीमा पैसा थिएन, त्यो भएर सहयोग गर्नु भएन होला। कतिजनाले सहयोग गर्नुभयो र भीम दाईलाई भेट्न मन छ होला। हामीले चाहिँ एउटा के सोच राखेका छौँ भने यतापट्टिको एउटा रुमलाई चाहिँ हामी गेस्ट रुम बनाउँदैछौँ, अथवा एक हिसाबले भीमबहादुर दाईलाई कमाइ गर्ने थलोका रूपमा चाहिँ यतापट्टिको रुम रहोस्। र यो गेस्ट रुममा चाहिँ जो पनि मान्छेहरू नारायणगढ बस्नुहुन्छ अथवा यता नवलपुरका अन्य गैँडाकोटको क्षेत्रमा बस्नुहुन्छ भने चाहिँ धेरै टाढा छैन, मात्रै अलिकति हिँडेर अथवा मोटरसाइकलमा गाडीमा पुल तरेर अलिकति यता आउनुभयो भने भीमदाईको यो रुममा तपाईँ एक रात सुत्न सक्नुहुन्छ एनी टाइम। यो घर यहाँको आफन्त मात्रै नभइकन कोही मान्छेलाई चाहिँ यदि आवश्यकता छ र उहाँ होटलमा बस्नुहुन्छ नारायणगढमा, नवलपुरका विभिन्न क्षेत्रमा भने चाहिँ अलिकति अगाडि आएर भीमदाईसँग फोटो पनि खिच्नुहोस् र यही रुममा सुतेर पनि जानुहोस्। यदि तपाईँलाई सहज लाग्छ भने उहाँको घरमै तपाईँले खाना पनि खान सक्नुहुन्छ र त्यो खानाको पैसा पनि तपाईँले भीमदाईलाई दिन सक्नुहुन्छ। र यो एउटा के प्रयास हो भने अहिले पनि हामी जातीय उत्पीडनका कुराहरू गरिराखेका छौँ, छुवाछुत विरुद्धका विभिन्न अभियानहरू चलेका छन्। ती सबै अभियानको पनि एउटा सबभन्दा ठुलो खम्बा हो जस्तो मलाई लाग्छ। भीमबहादुर विकको घरमा गएर मैले एक छाक खाएँ र उहाँसँगै सँगै सुतेर आएँ र उहाँकै गेस्ट हाउसमा म सुतेर आएँ र मैले होटलमा तिर्ने 1000 रुपियाँ चाहिँ उहाँलाई दिएर आएँ भन्दाखेरि सायद तपाईँ हामी सबैको मन चाहिँ गर्वले फुल्छ जस्तो लाग्छ र यही नै छुवाछुत अन्त्यको एउटा शुभारम्भ पनि हुन्छ जस्तो मलाई लाग्छ। त्यो कारणले गर्दाखेरि यहीँ आउने, यहीँ खाने र यो गेस्ट रुममा मजाले सुत्ने, होटलमा तिर्ने पैसा चाहिँ तपाईँले भोलि बिहान जाँदाखेरि भीम दाईको हातमा हालेर जाने र त्यो गर्नुभयो भने चाहिँ उहाँलाई पनि हुन्छ नि त्यो 500 रुपियाँ 1000 रुपियाँ महिनाका लागि चाहिँ माग्न जानुपर्ने समय चाहिँ अन्त होला। अहिले आज 51 वर्षको हुनुभयो, अर्को वर्ष 52 बनाउनुपर्छ, 53 54 हुँदाहुँदै यो घर यो पिँढीबाट यहाँ झर्न नसक्ने अवस्थामा आइपुग्नुहुन्छ एक दिन भीमबहादुर विक। त्यो कारणले गर्दा त्यो समयलाई पनि उहाँका लागि चाहिँ यो घर निर्माणले चाहिँ सहयोग गरोस् भनेर नै हामीले यो कोठा चाहिँ कम्प्लिटली गेस्ट रुमका रूपमा राखेका छौँ। र विशेष त यो खबरलाई चाहिँ तपाईँहरूले मिडियाको साथीबाट मैले एकदम धेरै आशा गरेको छु। प्लिज जसरी तपाईँले भीमबहादुर विकलाई भाइरल बनाउनु भयो त्यसै गरी यो खबरलाई पनि भाइरल बनाइदिनु होला। भीमबहादुरको घरमा एक रात बिताउने अभियान यदि संसारभर जतिले भीमबहादुरलाई चिन्नुहुन्छ उहाँहरू एक एक रात मात्रै आएर बस्नुभयो भने पनि वर्षमा जम्मा 365 दिनभन्दा हुँदैन, 365 रातभन्दा हुँदैन र 365 जना आएर दिनमा एकजना मात्रै आएर बसिदिनु भयो भने पनि उहाँले हामीले सोध्दै नसोचेको 3 लाख रुपियाँ 4 लाख रुपियाँ अराउन्ड चाहिँ उहाँको वार्षिक कमाइ हुन्छ र त्यति भयो भने उहाँलाई आफ्नो जीवनलाई पुग्ने पैसा हुन्छ जस्तो मलाई लाग्छ। त्यो कारणले गर्दा मिडियाका साथीभाइलाई म अनुरोध गर्न चाहन्छु, कृपया यो कुरालाई चाहिँ तपाईँहरूले हेडलाइन बनाएर अथवा यो कुरालाई अलिकति आम मानसमा चाहिँ पुर्याउनलाई चाहिँ प्रयास गरिदिनु होला। भीमदाई हुन्छ, आएको मान्छेलाई खाना खुवाउने हो, बसाल्ने हो यहाँ?
यता सुन्नु न, म त्यो घर बस्न लागेको 30 वर्ष भइसकेको, अब घर बसेर कसरी दिन काट्नु भन्नु त यति कुरा त म भन्छु।
भीमदाई अहिले हिँडेर जान सकिन्जेल चाहिँ जानुहोस्, नसकेपछि चाहिँ के गर्ने त फेरि?
घरै बस्नु बुढो भयो।
उहाँ जब हिँड्न सक्नुहुन्न त्यसपछि चाहिँ यो गेस्ट रुमले चाहिँ उहाँलाई बाँच्न सहज बनाउँछ जस्तो मलाई लाग्छ। त्यही नै प्रयास हो। र यहाँहरू पनि कहिलेकाहीँ चाहिँ नारायणगढतिर बस्दै हुनुहुन्छ अथवा नवलपुरतिर यतातिर हुनुहुन्छ भने चाहिँ यहाँ आएर बस्दिनु होला। र म हाम्रो वडा अध्यक्षज्यूलाई चाहिँ के अनुरोध गर्न चाहन्छु भने तपाईँहरूका पनि गेस्टहरू हुनुहुन्छ, कहिले कहिले सरकारी गेस्टहरू हुनुहुन्छ, कहिले कहिले चाहिँ विभिन्न सङ्घ संस्था एनजिओका मान्छेहरूलाई चाहिँ होटलमा राख्नुपर्ने अवस्था हुन्छ, पत्रकार साथीभाइहरूलाई कहिले कहिले राख्नुपर्ने हुन्छ। त्यो अवस्थामा चाहिँ सरले यो रुमलाई चाहिँ प्रयोग गरिदिनु होला। यदि यो चाहिँ हर्दीकै गेस्ट रुमका रूपमा हामीले चिनाउनु पर्यो है। हस्, यही नै कुरा हो। र भीमदाईलाई चाहिँ आत्मनिर्भर बनाउने यो अभियानमा तपाईँहरू सबैजनाको साथ पछिसम्म रहन्छ जस्तो लाग्छ र यसका लागि म आशा पनि गर्छु यहाँहरू सबैजनासँग। हस्, thank you.
मुखमा अटाउनु पर्ने बडा।
भन।
तपाईँ यताबाट आउनु, हामी आज यताबाट आउँदो बाटो यो बाटो बरु यताबाट कमसेकम यति हिँड्न त आनन्द छ नि, धेरै राम्रो छ। चट्ट पुलबाट आउँदा
केमा आएको यत्रो उता गएर उता।
सागर ढुङ्गानाज्यूलाई पनि मायाको चिन्ह प्रदान गरिदिनु म। आज हामी अलिकति अगाडि आइदिनु, अब अलिकति अगाडि सबैजना। भीम दाईको आमा बुवालाई पनि अगाडि आइदिनु म आग्रह गर्छु। भीम दाईको बुवा आमा कहाँ हुनुहुन्छ? ठिकै छ, मलाई त्यो नामावली चाहिँ दिनु।
आउँदैछ है।
आज हामी भीम विकको त्यसै गरी गाउँ बेसी अनलाइन टिभीका प्रकाश रिजालज्यूलाई पनि मायाको चिन्ह प्रदान गरिदिन आग्रह गर्दछु। गाउँ बेसी अनलाइन टिभीका प्रकाश रिजालज्यूलाई। त्यसरी वाइकेएस मिडियाका याम सारुज्यूलाई पनि मायाको चिन्ह प्रदान गरिदिन म आग्रह गर्दछु। वाइकेएस मिडियाका याम सारुज्यू। त्यसै गरी नेपाल जी न्युजका सुदन पौडेलज्यूलाई पनि मायाको चिन्ह प्रदान गरिदिन म आग्रह गर्दछु। त्यसै गरी मिक्स इन्टरटेनमेन्टका सञ्चारकर्मी मदन अछामेज्यूलाई पनि मायाको चिन्ह प्रदान गरिदिन म आग्रह गर्दछु।
कहाँ गयो मदन?
सबैलाई। दाइ।
र यसै गरी खबर प्रवाहका सञ्चारकर्मी सुरेन कुमारज्यूलाई पनि मायाको चिन्ह प्रदान गरिदिन म आग्रह गर्दछु।
अर्को छ।
यसै गरी अर्जेन्ट खबरका उग्रेन तामाङज्यूलाई पनि मायाको चिन्ह प्रदान गरिदिन आग्रह गर्दछु। उग्रेन तामाङज्यू अगाडि आइदिन आग्रह गर्छु। त्यसै गरी धेरै लामो बाटोबाट हाम्रो भीम यसै गरी।